अहिले हामी जरेखेत भन्ने ठाउँ किलोमिटरको हिसाबमा भन्नुपर्दाखेरि हामी अहिले किलोमिटर 32, 30 किलोमिटर हामी यो पृथ्वी राजमार्गको 32 किलोमिटरमा छौँ। अब अहिले हेर्नुहोस्, यही किलोमिटर 32को अलिक परदेखि यहाँसम्मकोमा काउन्ट गर्दाखेरि पनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा पोल कन्टिन्यू प्यारलली एउटै लाइनमा यति सर्ट डिस्टेन्समा पाँच छवटा पोल परिरहेछ। अब यो माथि एउटा पोल त हामीले एउटा पोल थियो हाम्रो लाइनमा मिलेको थियो, अलिकति त्यो पनि पिच गरेरै आयौँ। तर यति लामो रेन्जमा चाहिँ यसरी के अरे गरेर छोड्दा भोलि दुर्घटनादेखि लिएर यावत सुरक्षाको हिसाबमा पनि एउटा त्यो गर्न चाहिँ अलिक असहज भएको कारणले हामी लगत्तै जुन हाम्रो गर्ने भने उसमा यति पिच गर्न नसकेको अवस्थामा छौँ। मेन कारण भनेको विद्युतको पोल हो। तर अब अहिलेको हाम्रो जति हाम्रो चाहिँ माग हो, जति हामीलाई वर्क फ्रन्ट मतलब काम गर्ने खुल्ला एरिया चाहिने हो, त्यो अनुसारको चाहिँ म्यान पावर मोबिलाइज भएको छैन अझै पनि, र अझै पर्याप्त रूपमा चाहिँ हामीले आफ्नो उसमा चाहिँ काम गर्न पाएको छैनौँ। अब अहिले हामी हाम्रो काम चाहिँ हामीले कहीँ कहीँ जस्तो जहाँ जहाँ मिल्छ, जतिसम्म सम्भावना छ त्यति ठाउँमा चाहिँ पोल भए पनि त्यो पोललाई यसै गरी पोललाई गर्नुपर्ने कुरा छोडे गरेर अरू प्रक्रिया छोडी छोडी अगाडि बढाएका छौँ। तर अन्तिम फाइनल स्टेजसम्म आइसक्यौँ, अझै पनि यो बेस हालेर अब पिच गर्ने लयमा आउँदा पनि अझै पोल सरिरहेको छैन। यो यस्तो स्टेज भनेको त अझै हामीसँग टोटल नम्बर अफ पोल्स यहाँ अझ सार्नुपर्ने अझै लगभग हाराहारी 150को हाराहारीमा पोल सार्न बाँकी छ। त्यो भनेको तपाईँको एउटा पोल भनौँ न, एउटा पोल 50 मिटरमा छ भने त्यस्तो छ, तर एउटा पोल 50 मिटरमा छ हुन्छ नर्मल्ली, त्यसले गर्दा त 150वटा पोलले 150 इन्टु 50 मिटर मात्र भन्ने आउँछ, तर त्यो होइन। त्यसले गर्दा जस्तो त्यस्तो केस चाहिँ कस्तो हुन्छ भने त्यो भनेको हाम्रो चाहिँ 50वटा के अरे 150वटा पोल भनेको हामीले ठ्याक्कै हाम्रो बाटोभित्र अलाइनमेन्टभित्र पर्ने पोलहरू काउन्ट गर्छौँ। तर एउटा पोल सार्न जनरली अहिले हामीले पोल सारेको देख्यौँ, एउटा पोल सिफ्ट गर्नलाई तिनवटा पोल प्यारलली सिफ्ट गर्नुपर्दो रहेछ। त्यसले गर्दा हामी हाम्रो टोटल स्टेजमा चाहिँ हामी 2-3 किलोमिटर अझै टोटल लेन्थमै भन्नुपर्दा 3-4 किलोमिटरै हामीलाई पोलले अवरोध गरिरहेछ। तर काम जुन काम फ्लो टु फ्लो भनौँ न, अगाडि जाने फेरि पछाडि आउने केसले गर्दा पनि धेरै असर गरिरहेछ। हामीलाई अगाडि बढ, पोल छोड अगाडि बढ, फेरि पछाडि फर्केर त्यो पोल कभर गर्न आइजाले गर्दा सबभन्दा ठुलो इफेक्ट त्यसले गर्दा भएको छ।